यहाँहरू सबैलाई नमस्ते। आज हामी तपाईहरूलाई डल्ले च्याउको तरकारी मिठो बनाउने तरिका देखाउन गइरहेका छौँ। हामीले आधा केजी डल्ले च्याउ लिएका छौँ। काटेर राखेको दुईवटा ठुलो टमाटर, काटेर राखेको सानो हरियो भेडे खुर्सानी, काटेर राखेको एक दाना ठुलो प्याज, थोरै अदुवा र 4-5 केस्रा लसुन, आधा सानो चम्चा सर्स्युँ वा तोरीको दाना, प्याजको अलिकति हरियो पत्ता, अलिकति धनियाँको हरियो पत्ता। सबभन्दा पहिला हामी थोरै बेसारको धुलो राखेर उम्लिएको पानीमा च्याउलाई राखेर 2 मिनेटसम्म उमाल्छौँ। अब च्याउ उम्लिएको पानीलाई च्याउबाट अलग गर्छौँ। हामीले ग्यास चुलो अन गरिसकेका छौँ। कराई तातिसकेकोले हामीलाई चाहिने जति तेल राख्दैछौँ। तेल तातिसकेकोले 2-3 थरी मिसिएको दाना मसला एक सानो चम्चा राख्यौँ। मसला ब्राउन कलरको भइसकेको छ। काटेको प्याज राख्दैछौँ। केही बेर चलाएपछि काटेको हरियो भेडे खुर्सानी राख्दैछौँ। बेसारको धुलो आधा सानो चम्चा। अब उसिनेर राखेको च्याउ राख्दैछौँ। काटेको टमाटर पनि राख्दैछौँ। कश्मीरी खोर्सानीको धुलो आधा चम्चा र स्वाद अनुसार नुन पनि राख्यौँ। 2 मिनेट जति मिडियम तापमा छोपेर पकाउँछौँ। फेरि 1 मिनेट जति छोपेर पकाउँछौँ।
थोरै टिमुरको धुलो राखेको अदुवा लसुनको पेस्ट राख्दैछौँ। अब 2 मिनट जति छोपेर पकाउँछौँ। काटेर राखेको प्याजको हरियो पत्ता राख्दैछौँ। फेरि 1 मिनट छोपेर पकाउँछौँ। अब ग्रेभीको लागि च्याउ उसिनेर छुट्टै राखेको पानी थोरै राख्दैछौँ। अन्त्यमा काटेर राखेको धनियाँको हरियो पत्ता राख्दैछौँ। अब डल्ले च्याउको मिठो ग्रेभी तरकारी खानको लागि तयार भयो र हामीले खानासँग खायौँ, साह्रै मिठो भयो। तपाईहरू पनि यसरी नै पकाएर खानुहोस् है र कृपया प्रतिक्रिया पनि दिनुहोस् है। कस्तो लाग्यो त यहाँहरूलाई यो भिडियो? यदि राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है। भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।